म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? म कबुल गर्छु झोले हो, झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ। फालिसकेको राजतन्त्रको पक्षमा म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, सहमति गरेर गइसकेपछि त्यो सहमतिलाई हाँसी खुसीका साथ बोकेर जाने, त्यसलाई अपनाएर जाने, त्यसलाई समर्थन गरेर जाने गरी अगाडि बढ्नुहोस्। हुन सकिँदैन चुनाव गर्नुहोस्। चुनावमा जे परिणाम आउँछ जित्नेले सबै साथीहरूलाई समेटेर लानुहोस्। जो पराजित हुन्छ, जसले जित्दैन, आजकल एउटा शब्द आएको छ, हारे भन्ने आउँदैन, म उपविजेता भएँ भन्ने चलन छ। त्यसकारण त्यही ठान्नुहोस्। हारेपछि मैले हारेँ नभन्नुहोस्, उपविजेता भएँ भन्नुहोस्। फेरि मिलेर काम गर्न तयार हुनुहोस्, फेरि एकताबद्ध भएर काम गर्न तयार हुनुहोस्। उपविजेता राम्रो शब्द कोइन गरेको छ आजकल साथीहरू। उपविजेता भएँ भनेपछि पहिले पहिले त म अलिअलि अल्मलिएँ पनि, साथीहरू आउँछन् उपविजेता भएँ भन्छन्, के हो यो? विजेता त एउटा हुन्छ, फेरि विजेता र उपविजेता कसरी भयो? अध्यक्ष र उपाध्यक्ष भुजिया थियो, तर विजेता र उपविजेता के हो? उपविजेता भनेको अलिकतिले जितिएन, त्यही भएर उपविजेता। त्यसो भएर उपविजेता भएँ भन्ठान्ने first runner up, second runner up, third runner up, त्यही होला नि त उपविजेता भनेर। रनर अप भइयो, सिद्धो। त्यस ढङ्गले चित्त बुझाएर जानुहोस्, प्रतिबन्ध चाहिँ छैन। म यसो हेर्छु, चुनाव भयो, कसैले जित्यो कसैले पराजित भयो। पराजित भएकालाई कसैले एसएमएस गर्छ, बहादुर हौ तिमी, कवितात्मक लयमा भन्छ, बहादुर हौ तिमी, यस्तो अधिनायकत्व भएका ठाउँमा, यस्तो तानाशाही भएका ठाउँमा, चुनाव लड्नै नपाइने गरीको प्रतिबन्ध लागेका ठाउँमा तिमीले चुनाव गराएर छोड्यौ। सबैको मताधिकार, तिमी आफू मात्रै लडेनौ, सबैको मताधिकार दिलाएर छोड्यौ। मानिलिउँ मताधिकारको लडाइँ भइराखेको छ आज, 300 वर्ष अगाडिको कुरा, मताधिकारको निम्ति लडाइँ भइराखेको छ आज जस्तो गरेर मताधिकार सबैलाई दिलाएर छोड्यौ। तिमी महान छौ, तिमी पराजित भएका छैनौ। भोटमा त हार्यौ, तर तिमी पराजित भएका छैनौ। तिमीले डेमोक्रेसीलाई जितायौ। वाह, यस्ता भकापूर्ण सोचहरू। अनि चुनाव चाहिँ कसले गर्न दियो त? त्यो संस्थाले नै चुनाव गराएको होइन। एकताबद्ध गराउने प्रयास भयो, एकताबद्ध भएको भए झन् राम्रो हुन्थ्यो। चुनाव लडाएर फ्याक गर्न खोज्ने अनि फ्याक भएपछि एउटा फ्याक लिएर हिँड्न खोज्ने कुरा नहोस् भनेर सहमति होस् भनियो। सहमति हुँदैन भने चुनाव होस् भनियो। अनि अधिनायकवाद कहाँ भयो? त्यसकारण यस्तो खालको कुनै भड्कावयुक्त विचारमा हामी लाग्नु हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु, हामीसँग विश्लेषणात्मक क्षमता हुनुपर्छ। सत्यमा उभिएर असत्यको खण्डन गर्नुपर्दछ। तथाकथित आलोचनात्मक चेत भनेर जेमा पनि कहाँ खोट खोज्ने, आलोचनात्मक चेत भनेर खोट खोज्ने प्रवृत्ति यो आवश्यक छैन। कहाँ गल्ती भेटिन्छ, कहाँ खोट लाउन पाइन्छ, कहाँ अर्कालाई देखाउन पाउँछ, त्यो खोजेर कुनै बौद्धिक व्यक्तित्व हुने होइन। सही ठम्याउन सक्ने, सहीको पक्षमा उभिन सक्ने, यो आलोचनात्मक चेत भएका मान्छेहरू, सोकल्ड आलोचनात्मक चेत, तिनीहरूले तपाईँले सही आर्टिकल लेख्नुभयो भने तपाईँ पनि झोले हुनुभएछ भनिन्छ। किनभने तपाईँले विरोध गर्नु भएन नि सही कुराको। भ्रष्टाचारीको विरोधमा उफ्रिए पनि हुने, भ्रष्टाचारीको विरोधमा नारा लगाए पनि हुने, भ्रष्टाचारीका विरोधमा आन्दोलन गरे पनि हुने, ढुङ्गा मुढा गरे पनि हुने, फालिसकेको राजतन्त्रको पक्षमा म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, म एउटा स्वतन्त्र मानव होइन, एउटा नागरिक सर्वोच्चता स्वीकार्ने मान्छे होइन, म प्रभुको दास हुन तयार मान्छे हुँ भनेर कबुलियतनामा गर्न लाज नहुने, ती झोले नहुने। सबै मानिस स्वतन्त्र छन्। 2500 वर्ष अगाडि प्लेटोले बुझेको कुरा, भनेको कुरा, 2500 वर्ष अगाडि भनेको कुरा आज आएर नबुझ्ने पनि फेरि झोला नबोक्ने, स्वतन्त्र मानव भैटो पल्ने, त्योभन्दा पराकाष्ठा के हुन्छ गुलामीको? त्यसकारण यी गुलामी मनोवृत्तिका, दास मनोवृत्तिका मान्छेहरूका तथाकथित निष्पक्षताका, आलोचनात्मक चेतका यस्ता कुराहरूका कुनै भ्रममा नपरौँ र सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँ? मैले कुनै सामन्तको झोला बोकेका छैन, कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुतिगान गर्न खोजेका छैन, इतिहासलाई बाङ्गो टिङ्गो पारेर मर्काएको छैन। हो त्यस्तो झोला, इतिहास नमर्काउने, नबग्याउने, इतिहासलाई जस्ताका तस्तै बुझ्ने, राख्ने, इतिहासलाई सही बाटोमा अगाडि बढाउँदा म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? म कबुल गर्छु झोले हो, झोला बोकेर हिँड्या हो। यी झोला किन बनेका भने, यी झोला किन बने? बोक्न होइन, राम्रा कुरा बोक्न बनेका झोला दलाली झोलाभरि हालेर बोक्छन् यिनीहरू। राम्रा कुरा बोकेन त्यो झोलामा। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ। त्यसर्थ हाम्रो बुद्धिजीवी साथीहरूले चारवटा कमेन्ट आए भन्दैमा बुस्ट गरेका सोकल्ड कमेन्ट, त्यहाँभित्र मान्छे छैन, मसिन खेलाएर अर्काको चरित्र हत्या गरेर मसिन प्रयोग गरेर हत्या गरिएको छ त्यो पनि। त्यस्ताहरूका कमेन्टका पछाडि नलाग्नुहोस्। त्यो त जे हरायो त्यही गर्ने बिचरा मसिनको कुरा हो, मान्छेको बुद्धिको कुरा होइन। अर्को, हामीलाई झोले भन्नेहरू पनि देख्दा मात्रै मान्छे जस्ता हुन्, ती वास्तवमा एक प्रकारका मानव मसिन जस्तै हुन्थ्यो। मसिन जे आदेश आउँछ त्यही पालना गर्ने। कहिले कहिले हुकुम लिन कुन निवासमा कता को को भेला भए भन्ने सुनिन्छ, हुकुम लिन गएका थिए। यसरी निर्णय हुँदैन, अधिवेशनबाट निर्णय हुने होइन, हुकुमबाट निर्देशन हुन्छ, त्यही पालना गर्छ। मैले अस्ति गणतन्त्र दिवसका दिन पनि भनेको थिएँ, हुकुमबाट निर्देशित हुनेहरू। तसर्थ म आग्रह गर्न चाहन्छु साथीहरूलाई, ढुक्क भएर यो देशको अग्रगामी परिवर्तनको झन्डालाई माथि उठाएर हिँड्नुहोस्, राष्ट्रिय हित र स्वाभिमानको झन्डालाई माथि उठाएर हिँड्नुहोस्। नेपाली जनतालाई विभिन्न ढङ्गले विभाजित गर्न खोजिन्छ, जात जातमा, भूगोल भूगोलमा, भाषा भाषामा, धर्म धर्ममा, अनेक कुरामा विभाजित गर्न खोजिन्छ। यो र त्यो भनेर जनतालाई विभाजित हुन नदिनुहोस्। हामी विभाजित नहौँ, हामीमा साम्प्रदायिकता नपसोस्, हामीमा राष्ट्रिय एकताको भाव, एकताका साथ हामी राष्ट्र निर्माणका काममा अगाडि बढ्नुपर्छ। त्यही काम बुद्धिजीवी परिषदबाट होस्। मैले त बुद्धिजीवी परिषद पनि बौद्धिक परिषद, यो बुद्धिजीवीका ठाउँमा बौद्धिक राख्नुपर्छ भनेर पहिल्यैदेखि प्रस्ताव गरेकै छु। अधिवेशनले त्यो पास गरे पनि हुन्छ। नेपाल बुद्धिजीवी भनेको त बुद्धिको भरमा बाँच्ने मात्रै हो। तपाईँहरू यो बाँच्नका लागि बुद्धि प्रयोग गर्ने मात्रै मान्छे होइन, तपाईँहरू बौद्धिक जगत हो, बौद्धिक आन्दोलनका अभियन्ताहरू हो, बौद्धिक सर्जकहरू हो। कहाँको जीवी, कहाँको जीविका, कहाँका चरामुसाको धन्दा? बाँच्ने मात्रै उद्देश्य त चरामुसाको हुन्छ। बिहान उज्यालो हुन पाएको हुँदैन, सबभन्दा पहिले चरा उठ्छ, किनभने भोकले अघिल्लै दिनदेखि पेट भरेको हुँदैन बिचरा, भोकले ए उज्यालो भोकी क्या हो भनेर सबेरैदेखि कराइहाल्छ। किन उसलाई भोकको समस्या छ नि। आँखा देखिन थाल्यो भने त हेरेर खोज्नु पऱ्यो, कहीँ टिप्नु पऱ्यो, कहीँ मन्दिरमा केही पूजासुजा गरेर यसो चढाए कि त्यो हेर्नु पऱ्यो, कतै हेर्नु पऱ्यो, कहीँ कतै मासु काट्न थाले कि त्यसको यताउता केही फ्याँक्न ओर्न थाले कि त्यो हेर्नु पऱ्यो, खोज्नु पऱ्यो, कहाँ कहाँ जम्मा हुने हो, कुन कुन स्टेसन कहाँ कहाँ पुग्नुपर्ने हो। अनि त्यही काम त हाम्रो होइन। जे होस्, नाम कायमै राखे पनि मेरो धेरै आपत्ति छैन, तर म चाहिँ भन्छु बुद्धिजीवी परिषदभन्दा बौद्धिक परिषद भन्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।